नेताहरूको दिनभरि बिहानदेखिको साँठगाँठ र त्यसको राति तपाईँको कुलमान घिसिङलाई तपाईँको निष्कासन गरिनु, यहाँ तपाईँको दालमा कुछ काला हे भन्ने प्रकारले यहाँ तपाईँको चाहिँ नि अहिले हामीले तपाईँको चाहिँ नि सधैँभरि यसरी नै तपाईँको चाहिँ नि अब गोमन साँपले जस्तो विष ओकल्नेहरूलाई अब सधैँभरि हामीले शिर ठाडो पार्ने अवसर दिने छैन। यो एउटा अवसरमा यिनीहरूले चाहिँ नि आज चाहिँ नि शिर ठाडो पारेर यिनीहरूले चाहिँ नि टाउको उठायो भने अब अन्य फेरि विदेशलाई चाहिँ नि कोल्याप्स बनाउन सक्ने सम्मको यिनीहरूको स्थिति ल्याउन सक्छन्। त्यस कारणले गर्दाखेरि यो यतिखेरको अवस्थालाई गम्भीर रूपमा चाहिँ लिएर चाहिँ राष्ट्रमा रहेका सम्पूर्ण सदस्यले चुर भइरहनु भएको छ क्या। मैले त्यहाँ भन्दा चाहिँ भनेको सोद्धाखेरि पनि यो विषयमा यो भनेर चाहिँ उहाँ एकदम भइरहनु भएको छ क्या। भन्नु खोजेको चाहिँ उहाँले अहिलेसम्म मैले साँच्चै होला धेरै अब तपाईँको चाहिँ नि व्यक्तिहरूलाई उहाँले समर्थन त धेरै त्यस्तो साह्रो धेरै गराइदिएको छ, तर कुलमान घिसिङको सन्दर्भमा उहाँले धेरै गम्भीर विषय भएर लिएर चाहिँ उहाँले सोच्ने गर्नुभएको छ।
महावीर पुनसँग पनि भेटेर आए भन्नुभयो होइन?
हो
के भन्नुभयो उहाँले चाहिँ यो कुलमान घिसिङको बारेमा?
हिजो
गर्न चाहन्छु यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङलाई र यतिखेर देशमा अत्यन्तै एउटा माहौल ततिरहेको छ जो चाहिँ विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरिएको विषय छ र यही विषयमा आम 3 करोड नेपालीहरूले चाहिँ रुचाइरहेका छैनन्। यसै क्रममा भरे महावीर पुनसँग पनि उहाँ भेटेर आउनु भएको छ, केही कुराकानी गर्नेछु। समीर सर नमस्कार, स्वागत गरेँ।
हस् धन्यवाद नमस्ते।
यतिखेर तपाईँ भरे मात्र महावीर नमस्कार, स्वागत गरेँ।
हस् धन्यवाद नमस्ते।
यतिखेर तपाईँ भरे मात्र महावीर पुनसँग पनि भेटेर आए भन्नुभयो होइन?
हो
के भन्नुभयो उहाँले चाहिँ यो कुलमान घिसिङको बारेमा?
हिजो तपाईँको 365औं दिनको पुस्तक बिक्री समारोहको अन्तिम दिन, मतलब 365 दिन पुरा भएको कार्यक्रमको उपलक्ष्यमा डाक्टर महावीर पुनज्यू आफै स्वयंले एउटा तपाईँको चाहिँ नि नौलो एउटा कुरा म उद्घोष गर्छु भनेर चाहिँ मलाई उहाँले बोलाउनु भएको थियो हिजो।
हजुर।
बोलाइसकेपछि 365 दिनको उपलक्ष्यमा उहाँले एउटा आम नागरिकहरूलाई सूचित गराउनको लागि उहाँले एउटा युट्युब च्यानल खोल्नुभयो र युट्युब च्यानल खोलिसकेपछि तपाईँको चाहिँ नि म हिजो अहिले मात्रै भर्खर जस्ट म आधी घन्टा जति भयो धरानमा आएको होइन, म बेलुका त्यहीँ बसेर किताब सिताब बेचेर बिहान आएँ। आउने क्रममा मैले दाइलाई के अरे सानो कुरा सोधेर पनि आएँ र सोद्धाखेरि दाइको चाहिँ नि जवाब के छ भने यो विषयमा अहिले उहाँले प्रष्ट रूपमा चाहिँ खुल्ला रूपमा उहाँले भन्नुभएको छैन, तर यति भन्नुभयो कि अब हान्दा छर्रा हानेर हुँदैन होइन, गोली नै हान्नुपर्छ।
मेन गोली हान्नुपर्ने भयो।
त्यो गोली चाहिँ मैले बोल्ने बोली हो भनेर भन्नुभयो क्या, किनभने बोली र गोली मैले बोल्नु लातर पतर बोल्नु मिल्दैन, बोलेपछि मैले छर्रा जस्तो हान्नु हुँदैन, गोलीको रूपमा मैले गोली हान्नुपर्ने भएकोले गर्दाखेरि म भरे बेलुका आउनु भन्नुभएको छ। बेलुका फेरि मलाई उहाँले, अनि सायद उहाँले बेलुका चाहिँ त्यो विषयमा बोल्नुहुन्छ होला।
हजुर हजुर।
उहाँ त एकदम रिसले चुर भइरहनु भएको छ क्या। मैले त्यहाँ भन्दा चाहिँ भनेको सोद्धाखेरि पनि यो विषयमा यो भनेर चाहिँ उहाँ एकदम भइरहनु भएको छ क्या। भन्नु खोजेको चाहिँ उहाँले अहिलेसम्म मैले साँच्चै होला धेरै अब तपाईँको चाहिँ नि व्यक्तिहरूलाई उहाँले समर्थन त धेरै त्यस्तो साह्रो धेरै गराइदिएको छ, तर कुलमान घिसिङको सन्दर्भमा उहाँले धेरै गम्भीर विषय भएर लिएर चाहिँ उहाँले सोच्ने गर्नुभएको छ, जुन चिज चाहिँ उहाँ अहिले एकदमै गम्भीर अवस्थामा मतलब सोचिरहनु भएको छ।
तपाईँलाई चाहिँ के लाग्छ अब फेरि होइन मन्त्री परिषदले चाहिँ के भनेको छ भने पूर्व कार्यकारी निर्देशक हितेन्द्र शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्ने भन्ने छ, के लाग्छ तपाईँहरूलाई चाहिँ?
हो होइन, यो देश बिगारेकै यस्तै तरिकाले हो क्या। आज डाक्टर महावीर पुन जस्तो व्यक्तित्व सडकमा उत्रिनु पर्ने, सडकमा जानुपर्ने बाध्यता पनि त्यसरी बनाएको नि त। भएका तपाईँको सरकारी तपाईँको चाहिँ नि भनौँ न संयन्त्र सरकारको अधीनमा रहेका होइन विभिन्न तपाईँको चाहिँ नि भनौँ न तपाईँको चाहिँ नि संस्थाहरू होइन पर्लापै सबै कुनै पनि फाइदामा छैन। हेर्नुहोस्, एउटा सरकारी तपाईँको संयन्त्रबाट चलेको विद्युत प्राधिकरणको आज चाहिँ नि जसले चाहिँ लाख होइन करोड होइन अरबौँ रुपियाँ चाहिँ नाफा कमाइरहँदाखेरि आज त्यो चाहिँ उनीहरूको सबैभन्दा ठुलो होइन चुनावीको तपाईँको चाहिँ पैसा बटुल्ने असुल्ने, व्यापारीहरूसँग साँठगाँठ गरेर विभिन्न तरिकाले विद्युतलाई तपाईँ नियन्त्रित गर्ने जस्ता कार्यहरू गर्दाखेरि त्यसमा चाहिँ ठुलो उहाँ तपाईँको चाहिँ कुलमान घिसिङज्यू चाहिँ बाधक बनेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट नहटाइकन चाहिँ उनीहरूको कुनै पनि हालतमा त्यो रोटी सेक्न नमिल्ने भयो।
त्यो भएर चाहिँ उहाँहरूले त्यो हटाउने एउटा प्रपञ्च रचिएको छ र यसको विरुद्धमा अब जनता नेपालमा जे पनि हुन सक्छ अब चाहिँ, किनभने परिस्थितिलाई यस्तो तरिकाले यहाँनिर चाहिँ नि बुनिएको छ होइन, कि यहाँ के गरिरहेको छ मैले देखिरहेको छु भन्दाखेरि अहिलेका यी दुई तिहाई भएका संसद, दुई तिहाईको सरकारले आज यस्तो दम्ब देखाएको छ कि अब तपाईँको चाहिँ नि हाम्रो बहुमत छ भन्दै जनतालाई यति धेरै चिडाएको छ कि हामीलाई तपाईँको प्रधानमन्त्री को बन्यो, मन्त्री को बन्योसँग सरकार भएन क्या, तर हाम्रो बिहान बेलुकादेखि लिएर दिउँसोदेखि लिएर हरेक पल पलमा हामीसँग चाहिँ नि साथमा रहने भनेको तपाईँको विद्युतको के हो त भन्दाखेरि चाहिँ नि यो विद्युतीय चिज हो होइन।
सरकार।
तर आज यो चिजमा यिनीहरूले राजनीति गरेर चाहिँ जुन प्रकारले धरान नेपाललाई चाहिँ फेरि पनि यसरी तपाईँको चाहिँ नि अन्धकारतिर धकेल्ने एक प्रकारको त्यहाँ प्रपञ्च रचिएको देखियो। यसको विरुद्धमा चाहिँ अब खरो तरिकाले हामी उत्रिन्छौँ र उत्रिनका लागि पनि म सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनी तथा सचेत आम नागरिकहरूलाई मेरो चाहिँ आह्वान पनि गर्न चाहन्छु र यसको विरुद्धमा चाहिँ आज हामी धरानमा पनि बृहत हामी चाहिँ नि तपाईँको आज विरोध तथा पुनर्बहालीको लागि हामी चाहिँ नि सङ्घर्ष पुनः हाम्रो चाहिँ नि तपाईँको सडक आन्दोलन आजदेखि हामीले सुरु गरेका छौँ।
तपाईँहरूले आज कति बजेदेखि सुरु गर्नुहुन्छ यो आन्दोलन?
आज हामी चाहिँ तपाईँको 4 बजे यहाँ 3 देखि 4 बजेभित्र यहाँ धरान 18 को ग्रिन टीमा भेला भएर चाहिँ 5 बजे हामी तपाईँको चाहिँ नि भानुचोकमा गएर चाहिँ बृहत रूपमा हाम्रो चाहिँ नि यसको विरुद्धमा हामी खडा गर्छौँ।
भेला हुने?
र अर्को कुरो म के पनि भन्न चाहन्छु भने अब जनता अब सधैँभरि यसरी नै तपाईँको चाहिँ नि अब गोमन साँपले जस्तो विष ओकल्नेहरूलाई अब सधैँभरि हामीले शिर ठाडो पार्ने अवसर दिने छैन। यो एउटा अवसरमा यिनीहरूले चाहिँ नि आज चाहिँ नि शिर ठाडो पारेर यिनीहरूले चाहिँ नि टाउको उठायो भने अब अन्य फेरि विदेशलाई चाहिँ नि कोल्याप्स बनाउन सक्ने सम्मको यिनीहरूको स्थिति ल्याउन सक्छन्। त्यस कारणले गर्दाखेरि यो यतिखेरको अवस्थालाई गम्भीर रूपमा चाहिँ लिएर चाहिँ राष्ट्रमा रहेका सम्पूर्ण सचेत आम नागरिकहरू चाहिँ सडकमा उत्रिनु पर्ने, निस्किनु पर्ने र तपाईँको चाहिँ नि तपाईँको भ्रष्ट दलाल सरकारको विरुद्धमा हामी उत्रिनु पर्ने अहिले चाहिँ अवस्था एकदम हामी यसको विरुद्धमा अब चाहिँ कुनै हालतमा पनि हामी चाहिँ यो अवस्थामा चाहिँ राज्यलाई चाहिँ अहिलेको जुन भ्रष्ट सरकारहरूलाई हामीले छोड्नेवाला छैनौँ।
तपाईँहरूले सडकमा आगो बाल्नुहुन्छ।
अब
मेन उद्देश्य के हो? कुलमान घिसिङलाई निकाल्नै पर्ने, त्यहाँदेखि बर्खास्त गर्नै पर्ने
मेन उद्देश्य यो छ, पहिला नम्बर वानमा हेर्नुहोस् तपाईँको चाहिँ नि कुलमान घिसिङसँग म आजभन्दा 4 महिना अगाडि तपाईँको उहाँको कार्यकक्षमा गएर मैले भेट्ने अवसर पनि प्राप्त गरेको थिएँ।
हो।
अनि किन चाहिँ कुलमान घिसिङलाई चाहिँ यो एमाले निकटको सरकारले हटाउन चाहेका छन् भन्दाखेरि विगतमा एउटा नजिर छन् क्या, नेपालमा एउटा वृद्ध भत्ता तपाईँको चाहिँ नि कार्यान्वयन गर्ने थालनी गरेको पार्टीको हैसियतले आजसम्म उनीहरूले त्यसको बेनिफिट लिइरहेका छन् कि ती वृद्ध वृद्ध आमाहरूलाई बालकोट तपाईँको चाहिँ नि नेकपा एमालेको कार्यालयबाट चाहिँ पार्टीको कार्यालयबाट बाँडेको तलब जस्तो बाँडेको तपाईँको पैसा जस्तो सम्झेर एमाले यसरी दियो उसरी दियो भन्दै आज प्रचारबाजी गरेर भ्रमको खेती अहिलेसम्म गरिरहेको छ नि। त्यो हाम्रै ट्याक्स हामीले नै तिरेको पैसाको आज उनीहरूले दिएको कुरालाई आज के गरे त भन्दा उनीहरूले आफ्नो भोट ब्याङ्कको रूपमा चाहिँ उनीहरूले परिणत गरेर युवाहरू जति सबैलाई विदेश पठाएर यहाँ भएका वृद्धहरूलाई तपाईँको त्यो खालको भ्रम छरेर अहिलेसम्म उनीहरू शासन सत्तामा छन्। अब अर्को भ्रमको के अरे अर्को भ्रमको एउटा खेती के गर्न लागेको देखिरहेको छु भने उहाँले भन्थ्यो नेपाल उज्यालो नेपालको काम 99.9% काम कम्प्लिट भइसकेको अवस्था छ। अब यसलाई घोषणा मात्रै गर्न बाँकी रहिराख्दाखेरि के रहेछ त भन्दाखेरि चाहिँ यदि यो कुलमान घिसिङ रहँदा रहँदै नेपाललाई चाहिँ उज्यालो नेपाल भनेर यदि राष्ट्रको नाममा चाहिँ राज्यले चाहिँ घोषणा गर्यो भने यसका सम्पूर्ण क्रेडिट कसलाई जान्छ भन्दाखेरि चाहिँ कुलमान घिसिङले नै यो प्राप्त गर्ने भएकोले गर्दाखेरि चाहिँ यिनलाई हटाएर चाहिँ तपाईँको चाहिँ अहिलेका होइन वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सालो होइन पर्नेलाई ल्याएर चाहिँ तपाईँको चाहिँ अहिले उनीहरूले फेरि पनि जनतामा चाहिँ एक खालको भ्रम कस्तो छर्न खोजेको छ भने हाम्रो पालामा हामीहरूले चाहिँ यो लोड सेडिङ चाहिँ अन्त गरेको हो, हाम्रो पालामा गरेको हो, हामीले चाहिँ उज्यालो नेपालको हामी चाहिँ नि के हो त भन्दाखेरि सरकार हो भनेर जुन प्रकारको क्रेडिट लिने क्रममा चाहिँ आज उहाँलाई चाहिँ बर्खास्त गरिएको हो।
त्यति धेरै घाटामा थियो है विद्युत प्राधिकरण, अहिले अत्यन्तै धेरै त्यो ऋण तिरेर नाफामा आइसकेको अवस्था।
हो आज हो हो
ती अत्यन्तै तपाईँ हामी नभएर सबैले मन पराएको व्यक्ति हो कुलमान घिसिङ।
हो हो हो
यसै क्रममा मेयर हर्क साम्पाङज्यूले पनि स्ट्याटस लेख्नु भएको छ, कुलमानजी चिन्ता नलिनुहोस्, अब एउटा दल खोलेर मन्त्री बन्नुपर्छ, राजनीतिक निर्णय भन्दा ठुलो हुँदैन, कर्मचारीको कर्म राजनीतिमा आउनुहोस्, एक्लै नकुद्नु, फेरि अरू दलमा नि नछिर्नु, फङ्गु बनाउलान् भन्ने खालको स्ट्याटस छ होइन?
पक्कै पक्कै पनि हो। यही कुरामा मलाई एकदमै शङ्का लागेको कुरा म आज तपाईँहरूलाई मिडिया मार्फत प्रश्न बताउन चाहन्छु। हिजो दिनभरि एउटा कुरो के भन्छ भने नि, बाघ पनि करायो स्याल पनि हरायो भन्ने जस्तो उखान हिजो तीन दलका तपाईँको चाहिँ नि तीन प्रमुख नेताहरूको दिनभरि बिहानदेखिको साँठगाँठ र त्यसको राति तपाईँको कुलमान घिसिङलाई तपाईँको निष्कासन गरिनु, यहाँ तपाईँको दालमा कुछ काला हे भन्ने प्रकारले यहाँ तपाईँको चाहिँ नि अहिले हामीले तपाईँको चाहिँ नि सुनिरहेका छौँ बजारमा होइन, हल्लाहरू सुनिरहेका छौँ कि यो कुरामा चाहिँ आज कुलमान घिसिङलाई चाहिँ साटिएको हो, यो कुलमान घिसिङलाई चाहिँ बलिको बोका बनाइएको हो भन्ने सम्मको यहाँ अहिले तपाईँको चाहिँ नि बजारमा हल्ला छन्। र यो विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ आम स्वतन्त्र आम नागरिकहरू चाहिँ नि यसमा चाहिँ नि सचेत रहनु होला। तपाईँहरू पार्टीको नाममा गएर तपाईँहरूले चाहिँ भ्रमको खेतीमा फेरि तपाईँहरूलाई आज भ्रष्ट र दलालहरूले भराएको अर्थात् उम्केको बाख्रालाई फेरि चोरको हातमा परेको जस्तो तरिकाले आज यी भ्रष्ट दलालहरूको विरुद्धमा उत्रिँदै गर्दाखेरि आज त्यस्तो हातमा नपर्नु होला। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण न्यायप्रेमी आम नागरिकलाई के आह्वान गर्न चाहन्छु भने तपाईँ हाम्रो मनमुटुमा सफल रहन सफल व्यक्तित्व डाक्टर के अरे तपाईँको चाहिँ नि डाक्टर महावीर पुन जस्तो व्यक्तिलाई कसरी लत्याए होइन, तपाईँ हामीले देखेका छौँ। आज कुलमान घिसिङलाई आज कसरी लत्याइएको छ, अब यो कुरा तपाईँ हामीले बुझेनौँ भने अवश्य हो रहँदैन।
सरकारले नि समीर सर कसैले पनि छोडेको छैन राम्रो काम गर्नेलाई।
त्यस कारण सबैलाई आउनुहोस्।
बालेन शाहको हिजोको स्ट्याटस हेर्नु भएको छ, काठमाडौँ महानगरपालिकाको सरसफाइ कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन, सरकारको दम्बलले गर्दा भनेको छ।
हो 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 यो अहिलेको म अचम्म लाग्दो कुरो के छ भने नि, यति साह्रो धुन्धुकारी, यति खालको घमण्ड होइन, काम केही पनि नगर्ने, तपाईँको चाहिँ नि चोराको चोर जस्तो तर्क गर्ने ती मदन भण्डारी र हरिवंशले तपाईँको चाहिँ नि बनाएको कथामा जस्तो होइन, चोरले सबैलाई रोजगार दिए, पुलिसलाई रोजगार दिए, ठुल्ठुला गिरिल उद्योग घरहरू बनाउने निर्माण गर्ने सबैलाई रोजगार दिए भन्ने खालका कुतर्क गरेर जनतालाई भ्रम छरेर चाहिँ आज भ्रमकै भ्रमको खेती गरेर अनि अरूलाई भ्रम खेती गर्छ भन्दै जुन प्रकारले आक्षेपहरू लगाइरहेको देखेको छु, यसको विरुद्धमा चाहिँ अब तपाईँ हामी सबैजना उठ्ने यही बेला हो। अब नउठे फेरि पनि अब चाहिँ यिनीहरूलाई चाहिँ हामीलाई तपाईँको चाहिँ नि उठ्न दिनेवाला छैन। त्यस कारणले गर्दाखेरि असल मान्छेहरू भन्ने गरेको छु मैले सधैँ, नबोल्नाले तपाईँहरू हामीहरू असल मान्छेहरू राम्रा मान्छेहरू चाहिँ तपाईँको विरोधमा नउत्रिनाले गर्दा यी खराब भ्रष्ट दलालहरूले हामीमाथि शासन गरिरहेका छन् र यसको विरुद्धमा तपाईँहरू अब हामी बोलेनौँ भने फेरि पनि यी भ्रष्ट दलालहरूले नै हामीलाई शासन गर्ने भएकोले गर्दाखेरि सबैजनालाई अपिल गर्न चाहन्छु, आज बालेन शाहलाई कसरी तपाईँको त्यहाँनिर चाहिँ रोक्यो धरानमा, योभन्दा अगाडि कति चाहिँ नि तपाईँको प्रशासकीय अधिकृत नपठाएर कति दिन यहाँ चाहिँ तपाईँको चाहिँ नि तनाव बनाए, त्यो तपाईँ हामीलाई देखेकै छौँ। त्यस कारणले गर्दाखेरि अब सबैजना चाहिँ सडकमा उत्रिने बेला आएको छ।
अबको दिनमा जस्तै
अब चाहिँ
अबको दिनमा के छ समीर सर? बालेन, हर्क होइन, महावीर पुन, कुलमानहरू जस्ता एक हुने बाध्यता हो कि के हो यो?
पक्कै पनि यो अब चाहिँ के भन्दाखेरि यो के अरे भनाइ छ, कमिलाको प्वाख पलाएपछि हस्ते फुरफुर गरेर जान्छन् भने जस्तो नि, अब यो भ्रष्ट दलालहरूको एक प्रकारको चाहिँ नि अब स्वर्णिम युग चाहिँ अन्त्य हुने बेला पनि हो। र अब चाहिँ के हो त भन्दाखेरि चाहिँ सुशासन र तपाईँको विकासको स्वर्णिम युगलाई स्वागत गर्ने अवस्थामा आइरहँदाखेरि यी भ्रष्ट दलालहरूको तपाईँको चाहिँ नि पखेटा पलाएको छ। अब यिनीहरूलाई चाहिँ कसरी चाहिँ नि तपाईँको चाहिँ नि अब हामीले ठेगान लाउनु पर्ने हो, त्यो आम सचेत नागरिकले जिम्मा लिनुपर्छ र सचेत नागरिकहरूले अब पनि बुझेन भने चाहिँ अब चाहिँ एकदमै बुझ्नुपर्ने के आवश्यक देख्छु भने यी भ्रष्ट दलालहरूलाई हामीले अहिले ठेगान लाएन भने चाहिँ अब 84मा पर्खेर 84सम्ममा यिनीहरूलाई धेरै नै देशलाई ध्वस्त गर्न पनि बेर लाउँदैन। त्यस कारणले गर्दा जाग्नुको लागि म सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु।
तर भन्दा भन्दै बिक्री हुन्छन् नै हुन्छन् होइन त, भोटरहरू, कार्यकर्ताहरू।
हो, अब तपाईँ हामीले हेर्दै जानु होला, अब हेर्दै जानु होला, जुन प्रकारले 52-53 अरबभन्दा बेसी आज जसले चाहिँ फाइदा गरायो यो संस्थालाई होइन, 6 महिनामा मात्र 11 अरब नाफा कमाउन सफल विद्युत प्राधिकरणलाई आज ती नाफा देखेर चाहिँ आज के भयो त भन्दाखेरि आज यिनीहरूले तपाईँको चाहिँ त्यो चाहिँ कसरी हुन्छ कुम्ल्याएर चाहिँ आफ्नो पोल्टामा हालेर चाहिँ हाम्रा चाहिँ कार्यकर्ता र हाम्रा चाहिँ आसेपासेहरूलाई पाल्ने भन्ने प्रकारको उनीहरूको सङ्कल्प हो। यो पुरा हुने छैन र हुन दिनेवाला छैनौँ हामी जनता।
अब लोड सेडिङ हुन्न भन्न पनि सकिएन होइन त?
ए पक्कै पनि भन्नै सकिँदैन नि त, किनभने यिनीहरूले त अब अरबौँ पैसा त अब 20-22 अरब पैसा नउठाउने भयो त यिनीहरूले त होइन। राज्यको चाहिँ हामीले चाहिँ 3 महिना बिजुली चाहिँ पैसा बुझाएन भने हाम्रो बिजुली काट्छ, यिनीहरूको वर्षौँ वर्षसम्म काट्न नमिल्ने होइन। कारण के छ त?
त्यो कुरा हामीले बुझ्नु पर्यो क्या। यिनीहरूले आज करोडौँ रुपियाँ चाहिँ त्यहाँ चाहिँ उद्योग व्यवसायीबाट चाहिँ पैसा लिएर चाहिँ आज मिनाहा गर्ने जुन प्रकारको यिनीहरूको प्रपञ्च गरिरहेको छ, यिनीहरूलाई चाहिँ अब चाहिँ यो चाहिँ उनीहरूको षड्यन्त्र हो कि यिनीहरूलाई हटाएर चाहिँ मिनाहा गर्नुपर्छ भन्ने हो। र तपाईँ हामीले बुझ्नुपर्छ हिजोको समयमा चाहिँ नि अहिलेका तपाईँको चाहिँ नि जसलाई चाहिँ नि नियुक्ति गर्न गरिएको छ ती व्यक्तिको ब्याकग्राउन्डलाई हेर्दा पनि थाहा हुन्छ हिजोको समयमा उहाँ चाहिँ नि विद्युत प्राधिकरणमा आउँदा विद्युत प्राधिकरण कसरी लसतिर जान थालेको थियो, त्यो तपाईँहरूले विगतलाई बिर्सिनु पनि हुँदैन भन्न चाहन्छु।
हुन्छ, धन्यवाद समय र जानकारीको लागि हजुरलाई।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण नेपाल अधिराज्यभरिका आम नागरिकलाई मेरो अन्तिममा के आह्वान छ भने तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, तपाईँहरू एकजना भए पनि दुईजना भए पनि तपाईँहरू समूहमा भए पनि खडा भएर यो चाहिँ भ्रष्ट दलालहरूको विरुद्धमा चाहिँ उठ्नका लागि म सम्पूर्ण न्यायप्रेमी आम नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। कति मिनट हो?